1 ओहो फुर्के
फुर्के न:1।
फुर्के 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 फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के फुर्के न:1, ऊ हो फुर्के
फुर्के न:1।
ए किन कुरेको फेरि?
गाह्रो भइसक्यो यहाँ। पानी पेला छिटो।
आउँदैन त पानी आयो है। अप्ठ्यारै परेको रहेछ नि, त्यत्तिकै कुद्छ त।
खै पानी पेल्छ अलिकति।
होइन के भयो हौ, के खाएको थिइस् हौ? छिनमै छिर्दै निक्लिँदै छिर्दै निक्लिँदै छिर्दै निक्लिँदै, होइन एकै दिनमा कतिचोटि जान्छस् हौ चर्पी?
यति उति भन्ने छैन, जाने चिज नगएर जाम भए जस्तो छ डाम्ना। के गर्ने के नगर्ने भइरहेछ।
ए
साह्रो पऱ्यो के हो।
भनेपछि तँलाई कब्जियत भएको होला। टेन्सन नगर, त्यो हाम्रै जङ्गलमा पाउँछ एउटा झारको जरा, त्यसलाई मजाले उमालेर टक्कसँग खाएपछि त नि तैँले रोक्छु भन्दा पनि नि गएको गई गएको गई रोकिँदै रोकिँदैन।
झार पात लहरा सबै खाइसके, खुल्दै खुल्दैन। पेटमा आन्दोलन गरेर बसेको छ कि के हो यस्तो?
यस्तो बेला नि पानी त भक्कु खानुपर्छ नि, गिलासको गिलास लिटरको लिटर पानी चाहिँ खाएको खाइ गर्नुपर्छ।
पानी त म जति बेला पनि खाएको खाएकै गर्छु नि।
ल यस्तो बेला पानी खाए पनि भात खाँदाखेरि चाहिँ पानी खानै हुँदैन नि, छिरिक्कै खानु हुँदैन, भातै मात्र खाने हो।
ए ल, अब म त्यसै गर्नु पर्यो। भात खाँदाखेरि अलिअलि पानी खान्थेँ, अब एक थोपो पनि खाँदिनँ।
खाँदिन होइन नि, खानै हुँदैन, एक थोपा छिरिक्कै खान हुँदैन।
कसले भन्यो हुँदैन? जति हुन्छ पैसा भए रक्सीमा केरा चोबेर खानु हुन्छ, पैसा र मन हुनुपर्छ।
लु बो, अलि बढी गफ भयो ल, खुरुखुरु खाने अनि जाने।
यो खाएपछि त कुरो खुल्छ त, अनि कसो गर्नु लौ भन त? रक्सी इन कुरो आउट, अनि नबोलेर भो त।
एक गिलास खाएर दुई बोतलको धाक नदिनु है, खुरुक्किन खाएर जानु है तपाईँ।
झुक्केर पनि तपाईँ भनेको सुन्दा मन आनन्द हुँदो रहेछ नि। केरेमा लाने
तेरीमा लाने होइन, अब खुरुक्किन जाने। तपाईँबाट तमा झर्नु नपरोस् नि फेरि।
ल औ ल, यो त खाएर सकौँ न। गएको।
हौ, अनि कुरो चाहिँ के हो त हौ? अनि योचोटि वर्ल्ड कपले कति झट्का लगायो? मच्ची मच्ची हार हु गर्दै बाजी खेल्दै थिइस् त हौ।
त्यस्तो कुरो नगर न हौ दाजु, नमजाले हारियो नि हौ पैसा त। अनलाइन बिटिङ खेलेकोले गर्दा उहाँ पुलिसले छुट्टै लगेर बोनस पनि दियो। अब त यो वर्ल्ड कप हेर्दिनँ पनि खेल्दिनँ पनि।
अब हेर्नु त कहाँबाट हेर्नु? अब 4 वर्ष त उही गाउँको भाले गेम खसी गेम हेरे मात्रै हो नि। अब 4 वर्ष पछाडि मात्रै हुन्छ वर्ल्ड कप।
होइन, अब त भाले कप होइन सुँगुर कप भए पनि हेर्दिनँ। यो फुटबल देख्यो कि झनक्क गरेर टाउको दुखेर आउँछ।
हो, त्यही भएर यो बाजी बिटिङ केही खेल्नु हुँदैन। आफू त फुटबल उही गोल हालेको पेनल्टी ह्यान्डबल मात्रै बुझिन्छ। त्यही भएर यो बाजी साजी म केही पनि खेल्दिनँ।
हो, बरु त्यो बाजी खेल्ने पैसाले 6-7 वटा सुँगुर किनेर हालेको भए नयाँ वर्ष कस्तो दामी हुन्थ्यो।
अब हुनु त हो नि, अब तैँले यही बाजी जितेको भए कुरा अर्कै हुन्थ्यो। हुनु त अब यो जुवा बाजी खेल्नेहरूको कुरा यस्तै हुन्छ। म लागेँ।
जितेको भए देखाउँदै यो फर्सी टाउकेलाई। यहाँ पैसा हारेर तनाव भएको बेलामा टोइलेट पनि क्लियर हुँदैन। के भएको यार मलाई, 7.5 दशा लाग्यो क्या हो।
साउनी, हौ साउनी, कहाँ गएछ यो साउनी? त छैन यहाँ। के के हो पाउनी? ए साउनी, यहाँ त पाउँछ होला नि हौ मासु माछा।
होइन के के साउनी साउनी हो, कति न भर्खर कोरियाबाट छुट्टीमा आएको जस्तो थाहा छैन र के के पाउँछ यहाँ?
थाहा त छ नि, र पनि हजुरकै मुखबाट सुन्न पाए हुन्थ्यो।
चाहिएको चाहिँ के हो? किन बिग्रेको रेडियो जस्तो ट्याटर ट्याटर गरिरहेको?
हाउ, खास कुरा के भएको भने नि साउनी, घरमा दाल भात घिरौला पकाएको रहेछ, कसरी निरौला भनेर नि यहाँ आएको नि। साउनी, के अलिकति मासु पकाएको छ भने हाफ प्लेट मासुमा एक प्लेट जति ग्रेभी हालेर दिनु न।
लु आज त मासु पकाएको छैन। अनि के भएको, थालै बोकेर हिँड्नु भएको छ त?
हाउ, साउनीले पो मलाई हिँडेको देख्यो त, म त कुदेर आएको नि, कम्ता कुदिसकेँ, केही नभई जाँदैन। अनि
भरे भरे हटियाबाट ल्याएर मात्रै पकाउँछु होला म त।
हाउ, अझै पनि होला पो। कन्फर्म भएको भए त यतै कुर्सीतिर एकछिन ढल्केर पर्खिँदा पनि हुन्थ्यो बरु। होला रहेछ अझै यो दाल भात तरकारी। यो हरियोसँग त अलिक जानु गाह्रै पो हुन्छ कि क्या हो, कसो पो गरौँ भने म म्यानेज गर्छु ल अब कतैबाट। लु लागे।
होइन, यो सुडोहरूलाई बुढीले छोड्दा यस्तै हुन्छ कि क्या हो? हेर गाउँ गाउँ डुलेको थाल बोकेर हेर बिजु।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
ए सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। ए दाउरा काट्दै हो बाटाघरे?
यी के गर्नु अब, साउनमा खसी बोका काट्न मिल्दैन, यी त्यही भएर दाउरा काटेको नि।
ए हो नि, खसी बोका पो काट्नु मिल्दैन त, कुखुरासम्म त काट्न मिलिहाल्छ नि। घरमा आज भान्सा चाहिँ के बनाएको होला? केही भएन भने मलाई त त्यो सिद्राको अचार भए पनि चल्छ। केही छ?
के को सिद्राको अचार, माछा मासु त पर जाओस्, अन्डा पनि खाँदैनौ। कोही बेला यो टिकटकमा हेर्दै गर्दाखेरि अन्डा माछा मासु खाएको देखाउँछ नि, त्यो पनि स्वाट्टै सारेर माथि पुर्याइहाल्ने मान्छे।
ए हो र? अनि जुङ्गा दारी अनुहार हेर्दा त बाँदरको मासु फ्राई गरेर स्यालको सुकुटी पनि नपुग्ने जस्तो छ त।
अनुहार रूप रङले हुँदैन नि हौ, धर्म कर्म आस्था भनेको त आफ्नो मनले पो हुन्छ त।
हुन त हो, साउनमा नखाने पो त, नखुवाउने त भनेको छैन नि त। एउटा अन्डा के पेट्ट पार्दा हुँदै।
झन् खाँदैनौ भन्दैछु, बाटोमा हिँड्दाखेरि झुकिएर अन्डाको खोस्टा टेकियो भने पनि घरमा गएर दुईचोटि नुहाउँछु यो साउनमा।
ए हो र? अरू बेला चाहिँ मासु भएन भने मासु चलाएको पोन्यु मात्रै भए पनि चाहिने मान्छे साउनमा त्यस्तो। ल त हजुर धन्यवादको पात्र हुनुहुँदो रहेछ, ठुलो बोर्डमा लेखिदिन्छु।
हस् हुन्छ।
ए त्यस्तो हो, नयाँ साधुले धेर खरानी घस्छ। भर्खर भर्खर त्यो जिम जानेले नि जहिले स्यान्डोमा बस्छ। खै
होइन, कस्तो कस्तो कुरो गर्छ हौ, थाल थापेर यहाँ साउनमा माछा मासु खोज्दै आउँछ, अझै अन्डा फ्राई अरे।
गाई चर्यो लेकमा के फिकर मान्छौ, पैसा छ बेगमा।
पैसा त छ कि, अनि भान्सामा चाहिँ के पाकेको छ आज तिउन?
हिजोको गुन्द्रुकको ग्रेभी छ,
गुन्द्रुकको ग्रेभी, त्यो पनि हिजोको। अनि अचार चाहिँ सिद्रा छ?
अचार टिमुरको छ, त्यो पनि हिजोको।
के खालको टिमुर्केको रहेछ, अचार पनि हिजोकै?
थालै बोकेर हिँडेको मासु माग्नु,
थाल नबोकेर के डेक्ची नै बोकेर हिँड्नु त नचाहिने। खै त हट्नु।
मागेर मासु भात। गाई चर्यो लेकमा, गाई चर्यो लेकमा, के फिकर मान्छौ, पैसा छ बेगमा।
होइन हौ काका, एउटा कुरो नि, यो तिथिले चाहिँ कहिले सक्ने रहेछ हौ साउन?
होइन हौ, म त लाउरे मान्छे, यो तिथि सिथि केही पनि मलाई थाहा हुँदैन। मलाई त तारिक मात्रै थाहा छ, आज 28 तारिक हो।
त्यो त मलाई थाहा छ कि आज 12 गते 28 तारिक, तर तिथिले हप्ता दिन अगाडि नै छोड्छ क्या, त्यही भएर नि।
होइन, यो साउनले चाहिँ कसलाई समातेको छ र छोड्नुपर्ने?
होइन कि सुमे काका, माछा मासु छोडेको आज त बल्ल बल्ल 12 गते मात्रै हुँदै रहेछ। अनि फेरि यो साउन चाहिँ कति गतेसम्म रहेछ भनेर क्यालेन्डर हेरेको त 30 को होला भनेको त 31 भएर मरेछ फेरि। म त सागपात यो हरियो परियो खाएर मुखै हरियो परियो भइसक्यो क्या, मलाई दिक्क लागिसक्यो क्या काका।
मनले मागेको खाने हो, मन मार्नु ठुलो पाप हो, बुझिस् फर्सी टाउके?
अब बारिहाल्यो काका, तर यो अन्तिम सोमबारदेखि त बजाउँदा हुन्छ होला नि है?
मन हुँदा त जहिले बजाउने हो। आलु र सिकुटीको ग्रेभी छ, खान्छेस् फर्सी टाउके?
फ्याट काका पनि मेरो मनको भात नभत्काउनु न, फ्याट तेरिका। ल म लागेँ काका।
आजकलको केटाकेटी धर्म कर्म पनि देखासेखी गर्छन्।
हुन्छ नि, कसले भन्नु हुँदैन साउनमा मासु खानु हुँदैन भनेर। झन् अब साउने सङ्क्रान्तिको भाग ढिलै भए पनि खाउँ भनेको त। बाटाघरे के छ विचार?
यो साउनभरि त माछा मासु केही पनि खाँदिनँ, के को नखानु नामै लिँदिनँ।
अनि सेन्ते चाहिँ लाउँछस् कि लाउँदैन?
त्यो त अलिअलि लिनु परिगयो नि।
ल ठिक छ, सेन्ते लाउँछस् भने तँलाई भेज हुन्छ। सेन्ते चाहिँ लाउँछस् नि होइन? लु भेज भयो भने तँलाई त्यो न्युटला कि नुइटला तँलाई त्यो भयो। अनि के छ बाबैको?
मेरो साउनभरि चाहिँ बार्दिनँ, सोमबार सोमबार चाहिँ बार्छु, तर आज मेरो जन्मबार परेछ अनि मासु मांस सबै बार्छु।
होइन, के सुन्नुपर्छ हौ, आफ्नो बारमा त कपाल पो काट्दैन त, मासु पनि खाँदैन र।
त्यो अब मानिल्याएको धर्म मान्नु परेन।
के सुन्नु पर्यो यो कानले? कस्तो कस्तो हो नियम कानुन धर्म कर्म। कि सेन्तेले एउटा दिमागको तार खुस्क्यो हो? यस्तै यस्तै अक्कडो नियम कानुन र अक्कडो व्यवहारले गर्दा तिम्रो अहिलेसम्म बिहे नभएको बुढा।
के को करिश्मा मानन्दर छैन?
करिश्मा मानन्दर? ए करिश्मा मानन्दर, करिश्मा मानन्दर के?
हो, करिश्मा मानन्दर भन्ने हिरोनी चिन्यौ नि? हो, उसँग हिँड्ने केटीले म I love you भन्दा त म मानिनँ।
कहाँ हुन्छ र त्यस्तो, आफ्नो मनको कुरो हो नि, खानु मन लागे खाँदा भइगयो नि, के फरक पर्छ र?
हजुर म पनि त्यही भनेको, अलिकति विज्ञ मान्छे हजुर हुनुहुन्छ कि गाउँमा, त्यही भएको भएर हजुरकोमा आएको। एउटा चुवाचे चाहिँ बङ्ल्याङ्गै लडाउँ कि भनेर सोचेको, लडाउँदा हुन्छ होला नि? कानुनले केही बाधा अर्चन गर्छ त?
कानुनले के को बाधा अर्चन गर्छ हौ सुँगुर काट्दाखेरि? न असार न साउन, जहिले काटेर खाने चिजलाई खाँदा भइगयो त।
त्यही त मैले पनि त्यही बुझेर गाउँभरिमा अलिकति मन भएको मान्छे तपाईँ हो भनेर नि। बलियो चुवाचे छ, कति किलो लेखौँ लु भन्नु त?
लेख्नु त हुन्थ्यो, भर्खर आज साउनको 12 गते मात्रै हुँदैछ, केटाहरू खाँदैन होला, के गरौँ के गरौँ खै। म एकजना खाने हो, आधी केजी लेखिदिँदा भइगयो नि, मलाई के पर्यो र धेरै।
हौ, च्वाचे लडाउँदा पनि हुन्छ भन्नुहुन्छ, फेरि लेखाउन चाहिँ आधी किलो लेखाउनुहुन्छ। के पो गर्नु होला हौ?
अनि अहिलेसम्म कति लेखियो त? अनि कति केजी मासु उठायो त?
अहिलेसम्म ड्याममै 6 किलो छ नि लेख्ने त।
ए कसले लेख्यो त 6 केजी? अनि
अरू त कसले हुनु, पहिलोमै मैले लेखेको 6 किलो, खाउँ खाउँ हर हर भएर नि। हौ, सेकेन्डमा हजुरको ठुलो आशा थियो, आधी किलो भन्नुभयो, आधी किलो त मेरो दाँतमै अड्किन्छ। लु लाग्यो हजुर, स्याहार।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। ओहो, ठ्याक्कै तँलाई नै खोजिरहेको थिएँ, ढुङ्गा खोज्दा देउता मिल्छ भनेको यही हो। अनि के बोकेर ल्याइस् त?
बर्खा लागेको छ, सुँगुर हिल्लै हिलो भएर खोरमा यसो सोतर सुँगुरको लागि। अनि मलाई चाहिँ किन खोजेको?
खास कुरो के हो भने नि, मेरो अस्तिको यो चार गरा रहेको थियो नि, त्यसलाई चाहिँ अब मैझारो रोपाइँ गर्नुपर्ने, अब बाउसे गर्दाखेरि मिलाएर सबैतिर माटो साटो ट्याक्कै मिलाउने तै हो, त्यही भएर तँलाई भन्न आएको नि।
आउनु चाहिँ आउँछु तेरो रोपाइको मैजारोमा, तर ढाल्ने चाहिँ के च्वाचे कि ठुलो खसी?
राम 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 राम, साउनको बेला यो माछा मासुको कुरो नगर न, साउनमा माछा मासु केही हुँदैन। बरु यसो गर्दा हुन्छ नि, तैँले जे खान्छु भन्छस् त्यही हुन्छ, दही मही घिउ दाल भात गुन्द्रुकको अचार सब मिलाउँछु म।
कसले भन्यो साउनमा मासु खानु हुँदैन भनेर? मेरो घरमा त 12 महिनामा 12 महिना 7 दिनमा 7 दिन मासु खान्छु, बस एक बेला मात्र खाँदिनँ।
12 महिनामा 12 महिना, यो हप्तामा 7 दिन मासु, अनि कुन बेला चाहिँ खाइँदैन?
उही सुतेको बेला त खाँदिनँ, नत्र त जुनै बेला पनि मासु नै मासु।
3जनालाई भनिसकेँ, 2जना त आउँदिन भन्छ त हौ मासु नहुँदा त। यो पाराले त खेताला कसरी खोज्ने होला है?
आफू मासु नखाए पनि अरूलाई खुवाउनु धर्म हो के? तेरो यस्तो पाराले गाउँमा खेताला पाउनु त निकै अप्ठ्यारो हुन्छ।
त्यो त हो, फेरि घरमा माछा मासु अन्डा केही नपकाउने कुरो छ, के गर्ने होला? बाहिरै पकाएर दिने कि भन्दा पनि एकचोटि बुढीसँग सल्लाह गर्नुपर्छ।
हेर केटा, सल्लाह खरानीको डल्ला होला, फेरि रोपाइको मैजा र बुढाबुढीले खाएको त राम्रो हुँदैन है। अलिक विचार गर, विचार चोके, म त लागेँ।
विचार चोके ऊ भागे।
ढिलो भयो हौ, सुँगुरलाई चारो।
हौ, घरमा खोजेको यहाँ पो रहेछ त। यहाँ एउटा राम्रो च्वाचे ढाल्न आँटेको कि गजबको छ, सालीको च्वाचे मजाको टप चब्बसो भएको। लु भनौँ त कति किलो लेखौँ?
हेत्तेरिका काका पनि यो साउन महिना होइन, म त मासु कहाँ साउनमा खान्छु त, यो एक महिना खाँदिनँ नि म त।
हो र, साउनमा पाउनु आफू पनि, साउन त बारेको पो छ।
अनि साउन पुरै बारेको नि,
हौ, अनि कति भयो नखाएको?
1 गतेदेखि आज 12 गतेसम्म भएन, 12 दिन बारिसकेँ नि मैले त। अनि फेरि सम्झाइहाल्नुभयो क्या काका, मासुको तल तल नसम्झाउनु न, फेरि वात्तै खानु मन लाग्छ क्या।
हौ होइन, कति पो भयो यो साउन बारेको? कसले भनेर बारेको?
यही सालदेखि बारेको नि। अस्ति टिकटकमा देखेको थिएँ कि व्रत बस्यो भने त जस्तो भन्यो त्यस्तै केटी पाइन्छ भनेर यसो हेरेको थिएँ, त्यही भएर बारेको। तर बरु केटी भन्दा त मासु नै रोज्नु पर्ला जस्तो भइसक्यो।
हौ, यो साउनमा मासु छोड्यो भने चाहिँ ब्रह्माण्ड सुन्दरी पाउँछ भनेर भन्ने महान विद्वान चाहिँ को रहेछ? उसको चाहिँ श्रीमती विश्व सुन्दरी रहेछ।
होइन नि, यसो कुरा बुझ्दै जाँदा त त्यो टिकटकवालाकै बिहे भएको रहेन रहेछ, म पो फस्यातमा परेँ त।
हौ, राम्रो पो रहेछ यो पारा त, मासु छोड्यो भने राम्री पाउँछ भन्ने। त्यो हिसाबले त राँगाले त गोरो गोरो पाउनु पर्ने, भैँसी हुन्छ त।
बरु यो तपाईँको सालीको सुँगुर साउनमा नढालेर भदौमा ढाल्नु मिल्दैन?
हौ, के खालको हो, अब त यो च्वाचे लडाउने बेलामा पनि साइत हेर्नु पर्ने पो जस्तो देखेँ त हौ मैले त। कस्तो खालको बल्ल बल्ल मिलाएको थिएँ सालीलाई कथा गरेर, यता खाने मान्छे नै भेटिँदैन। लु म लागेँ।
ल ल ल काका, ल ल।
अब्बुई बुवा हजुर, झुक्किएर यो बन्दुक पड्क्यो भने त मेरो करङ छेडिन्छ त।
देखिहाल्छु नि केटा। अनि यत्रो चिन्ताको भारी बोकेर कता हिँडेको?
हो र बुवा हजुर, मेरो अनुहारमा त्यत्रो चिन्ता देखिन्छ, तर तपाईँलाई कसरी थाहा भयो? तपाईँ धामी झाँक्री पनि गर्नुहुन्छ क्या हो?
अरू ठगहरू भएदेखि अर्कै कुरा गर्थ्यो होला, म त्यस्तो खालको होइन। तेरो चिन्तै चिन्ता भएर हिँडे यस्तो अनुहारै त्यस्तो छ।
हो नि बुवा हजुर, पिर छ नि, के गर्नु, रोपाइको लागि सबै मान्छे खोजिसके, बल्ल बल्ल एउटा पाएको, त्यसले पनि पो फोन गरेर भ्याउँदिनँ भनिदियो त। यो मासु नखुवाएपछि त कोही नभ्याउने रहेछ हौ खेतालाहरू पनि।
अनि मासु पकाएर दिए भइगयो त, के को टेन्सन?
के गर्नु बुवा हजुर, अब साउनमा म जहिले बार्छु, अनि आफू मासु नखाएपछि अरूलाई पनि किन खुवाउनु भनेर नि।
उता चौधरी ग्रुपले अन्डा मासु नखाएर पनि बेचेर अरबपति भइसक्यो। तमुलाको बुद्धि चाहिँ यस्तो छ,
हो त, भनेपछि आफू नखाए पनि मासु पकाएर चाहिँ खुवाउनै पर्ला जस्तो छ। हुन्छ बुवा हजुर, म जान्छु।
पकाएर दिएन त मजाले खुवाइदे।
हुन्छ, हस् बुवा हजुर। अब बुवाले पकाएर खुवाइदिए भनिहाल्नु भयो, अब यहाँ पकाउँदा पकाउँदै मग बास्ना आएर आफूलाई खानु मन लाग्छ होला, कसो गर्ने हो नि?
अब यो के खालको कल पनि ग्यास्ट्रिक भएको छ क्या घरिघरि। एउटा च्वाचे काटौँ भनेको अब उही भदौमा मात्रै हुने भयो, साउनमा सबै बाउन हुँदो रहेछ। हाउ खोइ त, ऊ हेर त, कराई त उता नै पारिरहेको छ त, आज खुवाइ हुँदैन क्या। तेरिका कहाँ के साली हो नि त मेरो, माया त गर्छ नि, थालले छोपेर राखिदिएको रहेछ। ए लु गजब, अघि सालीले तयारी अवस्थामा दाल भात तरकारी जीवन सरकारी हरियो खोर्सानी साउन भनेर एकैचोटि चारवटा राखिदियो क्या हो भेनाजुलाई। हे तेरिका, यो त कसरी खाने होला त, आफू फेरि बाघ वर्गको पर्यो, यस्तो के पो गर्ने। एउटा उपाय लगाउनु पर्छ। हाउ, बाघलाई शिकार र स्याललाई सिनो कहिले खाँचो हुँदैन, बस खट्नु सक्नु पर्यो।
ल्या त्यहाँको मासु खोइ
हाउ चिन्ता नगर न, तिम्रो त्यो मासु कति हाफ प्लेट एक प्लेट कति थियो, त्यसको पैसा म तिर्छु। साह्रै मिठो रहेछ, के मसला हो, अर्कै खालको स्वाद थियो।
कसरी तिर्नुहुन्छ? मैले त त्यो मासु त झन् एउटा बौला कुकुरले साह्रै दुःख दिएर त्यसले खाओस् भनेर दबाई हालेर पो राख्नु लगाएको थिएँ त।
हो र? लु उसो भए त म गएँ। अरू चिज डुप्लिकेट नपरे पनि हुन्थ्यो जस्तो लाग्थ्यो, आजको बिख चाहिँ डुप्लिकेट परे हुन्थ्यो नि। खोइ त मुखबाट फिस पनि आउँदैन, अँध्यारो पनि हुँदैन त, खोइ त।
लु यो तिम्रो दबाई राखिदिनु भनेको थियौ, यसको बिर्को नखोलेर बल्ल बल्ल खोलेर ल्याइदिएको।
खै केमा लाउनु पर्ने? मासुमा लाउने केमा लाउने? म लगाइदिन्छु नि।
धन्न भगवान्, बिर्को नखुल्दा पनि जिन्दगी बाँच्दो रहेछ नि कहिलेकाहीँ। मायाले संसार थाम्दैन।
हेत्तेरिका हौ, यो धर्म कर्म भनेको रूप रङले हुने कुरो होइन नि त, यो भनेको त। ए
म लागेँ।
जितेको भए देखाउँदै यो फर्सी टाउकेलाई पैसा पनि हारियो, तनावले पेट पनि क्लियर।
कहाँ हुन्छ र? होइन,
भइहाल्छ नि,
जहाँ हुन्छ त्यस्तो हुँदैन नि, आफ्नो मनको।
होइन हौ काका, एउटा कुरो नि, यो साउनको तिथि चाहिँ कहिले सकिँदो रहेछ हौ? ए साउन
करिश्मा मानन्धर के हिरोनी थाहा छ? हो, उसँगले उसले
मन हुँदा त जहिले बजाउँदा हुन्छ। आलु र सुकुटीको के अरे
मासु नखाउनेले खेताला।
फुर्के नम्बर 1, ओहो फुर्के।